पार्टीका मेरुदण्ड मानिएका सभापति रवि लामिछाने बिना सिङ्गो पार्टी नै अपाङ्ग हुने अड्कलबाजीलाई रास्वपाले पार्टीलाई कुशलतापूर्वक सम्हालेर गलत साबित गरेको छ। रास्वपा भनेको रवि, रवि भनेको रास्वपा भन्ने भाष्यलाई यसले गलत सिद्ध गरेको छ। स्थापनाको छोटो समयमा विभिन्न आक्रमण र उतार चढाव भोगेको रास्वपाले समस्यालाई शक्तिमा रूपान्तरण गर्दै आफूलाई परिपक्व र परिष्कृत बनाउँदै लगेको देखिन्छ। गत चैत्र 23 गतेदेखि पार्टीका संस्थापक सभापति रवि लामिछाने भैरहवा कारागारमा छन्। रास्वपाले सभापति लामिछानेको अनुपस्थितिलाई पार्टीभित्र खड्किन दिएको छैन, बरु रवि कारागार पुगेको विषयलाई सशक्त ढङ्गले जनतामाझ लगेर झन लोकप्रियता र आस्था बटुलेको देखिन्छ। पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरदेखि रास्वपाले सभापति लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै नागरिक हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ, जसमा पूर्व प्रधानमन्त्रीदेखि कलाकार, कर्मचारी हुँदै आम सर्वसाधारण नागरिकहरूले उल्लेख्य सहभागिता जनाएका छन्।
हामी रविलाई अति दुःख दिए, त्यही भएर यसो हस्ताक्षर गरौँ भनेर आएको।
माया लाएरै आएको,
अति जो माया लाएर आएको, अति जो दुःख दिए यी भ्रष्टाचारीहरूले, त्यही भएर आएको हामी। होइन, सरुवा त हुन पाउनुपर्छ नि, कैदीहरूले पनि अलिक गाह्रै भएको छ, त्यही भएर रिस उठेरै आएको हामी, त सहनै नसकेर आएको हामी।
त्यही सहनै नसकेर आएको बाबु। अब सत्यको जित होस् त्यही।
होइन, उहाँले जितेर निक्लेर हामीले 84मा भोट दिन पाऊँ, उहाँको जित भओस्, प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ हामी, त्यही।
पार्टी स्थापनाको 6 महिना अवधिमै देशको चौथो दल बनेको रास्वपाले दुई पटक सत्ताको अनुभव बटुलेको छ। हाल भने कडा प्रतिपक्षको भूमिकामा प्रस्तुत भइरहेको देखिन्छ। नयाँ जन्मेको दललाई चौतर्फी घेराबन्दी पश्चात सभापतिलाई नै पटक पटक गरी विभिन्न प्रकरणमा हिरासत हुँदै कारागार पुर्याइएपछि रास्वपाले त्यही कमजोरीलाई नै आफ्नो शक्तिमा रूपान्तरण गरेको देखिन्छ। सभापति रवि लामिछाने कारागार पुगेको विषयलाई मूल मुद्दा बनाउँदै सरकारले चालेका हरेक गलत कदमलाई सती सालझैँ संसदमा उभिएको छ। जेठ 13 गतेदेखि निरन्तर भिजिट भिसाका नाममा भएको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयबाट पछि हटेको छैन। रास्वपाले सरकारसँग आफ्नो 5 बुँदे प्रस्ताव स्वीकार नगरेसम्म निरन्तर सदनमा आन्दोलन कायम राख्ने बताएको छ। सुरुका दिनहरूमा केही अल्मलिएको जस्तो देखिएको रास्वपा हाल भने आफ्नो लयमा फर्किएको छ। सभापतिमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर कार्यक्रममा नागरिकलाई साथ दिन रास्वपाले आह्वान समेत गरेको छ। नयाँ केही गर्छु भन्नेहरूलाई राज्यले प्रतिशोध साधेर जेल पुर्याउँदा यसको पक्षमा सिङ्गो देश नै लाग्नुपर्ने रास्वपाका नेता कार्यकर्ताहरूको आग्रह छ।
यो अभियानलाई चाहिँ व्यापक अगाडि बढाउने नेपाली जनताले यो हामीले करकाप गरेको छैनौँ नि त, स्वतन्त्र स्वेच्छा, तपाईँहरूको स्वेच्छा छ, तपाईँहरूलाई प्रतिशोध भएको लाग्छ भन्ने साथ दिनुहोस् भनेर भनिरहेका छौँ।
माननीयज्यू, तपाईँले भनेअनुसार
र यो जनताको अदालतमा आएको, यो जनताले निर्णय गर्ने कुराहरू हो, जनताले गरेर हस् ल, जनताले न्याय गरिरहेको कुरा हो होइन।
तपाईँहरू आफै न्यायालय हो। म्याम, एकदमै महत्त्वपूर्ण आजको दिनमा एकदमै महत्त्वपूर्ण विषय राष्ट्रिय स्वतन्त्र पार्टी आफै न्यायालय हो, यसको जवाब दिनु न।
सुन्नु न, एउटा म जान हतार भइसक्यो है, एकछिन है, एकछिन है भाइ, एकछिन ल, एकछिन ल।
स्वतन्त्र पार्टी आफै न्यायालय हो
यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेको छ, यो करकापले होइन, नेपाली जनताले साथ दिएर।
होइन? यसको त जवाब दिनुहोस् न। स्वतन्त्र पार्टी आफै न्यायालय हो, किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू?
कसले भन्यो त्यो त? मैले भनेको छु, मैले भनेको छु, हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि, क्लेम हुँदैन।
तपाईँहरूले भनेर भए।
रविको नेतृत्वमा जन्मिएको रास्वपाले हाल पनि रविको नामलाई नै ब्रान्डिङ गरिरहेको छ। सहकारी प्रकरणमा भैरहवा कारागारमा रहेका सभापति लामिछानेलाई रास्वपाले कुनै पनि अवस्थामा अझै 2 कार्यकालसम्म निर्बाध रूपमा सभापति हुने बताउँदै आएको छ। रास्वपाले सभापतिमाथि प्रतिशोधपूर्ण तवरले आरोप थुपारिएको र उनी निर्दोष रहेको जिकिर गर्दै हालसम्म पनि सभापति पदमा कायम राखेको छ, जुन विषयलाई समय समयमा विपक्षीहरूले आलोचना गर्दै आइरहेका छन्। रास्वपाले रवि कारागार पुगेको विषयलाई हाल देशदेखि विदेशसम्म अभियानका रूपमा पुर्याएको छ। रास्वपाका सांसदहरू विदेश दौडामा व्यस्त देखिन्छन्। सांसद तोसीमा कार्की 2 हप्तादेखि अमेरिकाका विभिन्न राज्यहरूमा त्यहाँ रहेका नेपालीहरूसँग अन्तर्क्रियामा व्यस्त छिन्। कार्कीले अमेरिकामा युवाहरूको उत्साहजनक साथ र सहभागिताले आफू झन ऊर्जावान महसुस गरेको प्रतिक्रिया दिएकी छिन्।
मैले मसँग एउटा सानो नेपाल लिएर आएको थिएँ मनमा, तर आजसम्म यो न्युयोर्कमा आइपुग्दा अमेरिकाको लगभग 5-6 वटा स्टेटमा हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, घर घरमा पुग्यौँ र मैले के देखेँ, यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिहान उठेदेखि सुत्ने बेलासम्म नेपाल जिउनु हुँदो रहेछ। म यहाँहरू समक्ष हात फैलाएर, झोली फैलाएर माग्न आएको छु, मेरो देश बचाउनको लागि, मेरो देशलाई जुरुक्क उठाउनको लागि यहाँहरूको खाँचो छ।
केन्द्रदेखि वडा तहसम्म हस्ताक्षर अभियानमा व्यस्त रहेको रास्वपाले एकपछि अर्को गर्दै विभिन्न मुद्दाहरू उठाइरहेको छ। भिजिट भिसा प्रकरणदेखि राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडमा गरेको छेडखानीको विषय पनि उछालिरहेको छ। केही समय राजनैतिक रूपमा सम्हालिन नसकेको रास्वपा पछिल्लो समय भने केही परिपक्व देखिएको छ। राजनीतिको बदला राजनीति भने झैँ सभापति लामिछानेलाई कारागार पठाएको विषयलाई हस्ताक्षर अभियान मार्फत रविको प्रतिशोध विरुद्ध भनिए पनि चुरो कुरो चाहिँ जनतामाझ पुग्ने मिसन 2084 को चुनावको तयारीमा जुटेको प्रश्न हुन्छ। रास्वपाले आफूलाई आगामी कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनमा पनि बलियो रूपमा प्रस्तुत गर्ने तयारी गरेको छ। रवि रूपन्देहीकै कारागारमा भएको फाइदा उठाउने रणनीतिमा रास्वपा लागेको छ। रास्वपाले आफ्ना सभापतिको कारागारवासलाई राजनैतिक सङ्कट मात्र नभई एक रणनैतिक अवसरका रूपमा उपयोग गरिरहेको छ। एकातिर सडकमा न्यायका लागि हस्ताक्षर अभियान चलाएर सहानुभूति मत बटुल्ने र अर्कोतिर संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा आक्रामक भूमिका निर्वाह गरेर आफूलाई स्थापित गर्ने दोहोरो रणनीति उसले अपनाएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।